साथीहरू नमस्ते, good morning, welcome back to my YouTube channel। र आज चाहिँ मैले बिहान बिहान भिडियो सुट गर्दैछु साथीहरू। अहिले चाहिँ 6 बज्न लागेको छ है, 5:30 भयो। सो अहिले बिहानको मौसम चाहिँ यस्तो भइराखेको छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो, यति आनन्द शीतल भएको छ है। र मैले चाहिँ आज बिहानदेखि भिडियो सुट गर्दैछु साथीहरू है, भ्लग बनाउने कोसिस गर्दैछु। के कस्तो हुन्छ हजुरहरूले हेरेर कमेन्ट पनि गरिदिनु होला। र यो चाहिँ हाम्रो प्लान्ट, यस्तो राम्रो प्लान्टहरू छ है साथीहरू। र आजको मौसम चाहिँ यस्तो राम्रो भएको छ बिहान बिहान है। यता चाहिँ हाम्रो मकैबारी छ। र आज चाहिँ म जाँदैछु स्याङ्जा फेदीखोला, हाम्रो चेलीबेटी मिटिङ। सो हजुरहरूलाई चाहिँ मैले आज चाहिँ बिहानैदेखि भिडियो बनाएँ है, भिडियो बनाएर देखाउने कोसिस गर्दैछु साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र धेरै माया गरिदिनु होला साथीहरू। Thank you so much। अहिले चाहिँ म बाबुलाई होमवर्क गराउँदैछु है। मेरो छोरा चाहिँ हिजो स्कुल गएको थिएन, सन्चो नभएर, सो अहिले चाहिँ होमवर्क गर्दैछ है। होइन बेबी, हेलो।
Hello guys.
देखो न, देखो।
म चाहिँ अब रेडी हुन आँटेको, रेडी भएर अब चाहिँ म लाग्छु। र म चाहिँ पसलमा गएर चाहिँ त्यहीँ चाहिँ सबैजना भेट भएर जाने भनेको छ। सो पसलमा गएर भेट्छु।
हामी चाहिँ अब सबैजना भेला भइसक्यौँ। अब चाहिँ हामीहरू जान्छौँ। म चाहिँ पसलमा आएँ, हामी चाहिँ पसलमा आएर रेडी भयौँ है। अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ पुपू, ए हेलो हेलो पुपू हो, त्यहाँ हाम्रो बहिनी, यहाँ छ हाम्रो फुपू, यहाँ छ हाम्रो ज्योति दिदी। सो हामी चारजना भएर चाहिँ अब जान्छौँ।
अब चाहिँ लागेको है गाइजहरू हामी।
ल, हामीहरू चाहिँ अब जान्छौँ ल स्कुटरमा है। लास्टै घाम चर्केको छ, यस्तो डेन्जर घाम लागेको छ। अब चाहिँ हामीहरू चाहिँ जान्छौँ फेदीखोला है। आजको मौसम चाहिँ अहिलेसम्म एकदम राम्रो छ। सो के कस्तो हुन्छ हजुरहरूलाई म भिडियोमा देखाउनेछु। सो गाइज, अब चाहिँ हामी जान्छौँ है। ल साथीहरू, अब चाहिँ हामीहरू लाग्यौँ फेदीखोला यात्रा, फेदीखोलासम्मको के कस्तो हुन्छ है। आज चाहिँ लास्ट घाम चर्को भइरहेको छ है, लास्ट घाम लागेको छ साथीहरू, घाम पनि ओभरै छ के। सो म र फुपू चाहिँ स्कुटरमा, पछाडि चाहिँ दुईजना आउँदैछ है, ज्योति र अर्को फुपू आउँदै हुनुहुन्छ है दुईजना। सो हामीहरू चाहिँ लाग्यौँ फेदीखोला है। अहिले कति बज्यो? 11 बज्न लागिसक्यो, 11 बज्न लागिसक्यो साथीहरू है। अब यस्तै हो, सबैजना ग्रुपमा हिँड्ने काम है। एकैचोटि अब एक सिङ्गल हिँड्ने जस्तो हुँदैन, सबैजना कुर्दा कुर्दा यति बेला भइसक्यो। अब चाहिँ हामीहरू जाँदैछौँ। एकदम बाटो यस्तो राम्रो भयो क्या आजको, अहिलेको दिन चाहिँ यति बेला चाहिँ एकदम राम्रो भइरहेको छ। कस्तो हुन्छ है, साँझ भएपछि चाहिँ पानी नै पर्छ। अब अहिले चाहिँ एकदम राम्रो भएको छ है। अब let's see कस्तो हुन्छ। हामी चाहिँ वहाँ गएर अब हामी चाहिँ कुबिन्देबाट चाहिँ माथि छरिन्छौँ है। फेदीखोला हामी चाहिँ दामगढी पुग्ने है, दामगढी स्कुल लिएर पुग्नुपर्ने छ। फुपूको घर चाहिँ वहाँ छ है। फुपूको मिटिङ चाहिँ आज। ओ ल हेर्नु, यो हेर्नु माथि माथि, ओ बाँदर हेर न कति धेरै, बाटैभरि बाँदर, कति धेरै हेर त बाँदर। ल हेर्नु होला, हेर्नुहोस् त, ओ बच्चा हो। तर यस्तो ह्याप्पी बोकेर हिँड्छ यसले।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in Something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here.
राम्रो छ है यो ठाउँ चाहिँ। सिनहरू पनि एकदम क्लियर भएको छ अहिले चाहिँ। मौसम एकदम क्लियर भएको भएर चाहिँ एकदम राम्रो देखिएको छ है।
In your stride, leaving behind what I hold inside.
हो, आइपुग्यो हामी चाहिँ कुबिन्डे भ्यू पोइन्ट। कुबिन्डे नै आयो है, कुबिन्डे नै आयो। यो चाहिँ कुबिन्डेको गेट है। अब यहाँ चाहिँ, यहाँबाट चाहिँ हामी अब माथितिर लाग्छौँ है।
Beside your
यहाँबाट चाहिँ यो बाटो चाहिँ यस्तो घट्टाङ्ग्रा गुट्टुङ घट्टाङ्ग्रा गुट्टुङ छ कि बाटो चाहिँ।
Maybe next year in Madrid,
यो बाटो हेर्नु घटाङ्ग्रा गुटुङ घटाङ्ग्रा गुटुङ यस्तो हुन्छ बाटो चाहिँ।
mountain ridge, I'll see you turn
guys, अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
But what if courage comes too late? Oh, traveler, The world is your open gate,
अब यहाँदेखि चाहिँ जान्छौँ है, यताबाट चाहिँ हामी। सबै छ यो चाहिँ।
And I just stood afraid of fate.
हामी चारजना
If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile.
ल है, राम्रोसँग ल हिँड। यस्तो गर्छ कि गाइस। माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ओइ, गीत गाऊ। तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। हो कि होइन? यो चाहिँ कुन ठाउँ हो? यो ठाउँलाई के भन्छ? डाँडाकाम हो र यो? हामी चाहिँ डाँडाकाम आइसक्यौँ है। ए, डाँडाकाम हो। ए अँ भाइ, ए सरुको घर जाने, मेरो साथीको घर जाने बाटो। ए, डाँडाकाम हो त्यो? ए।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves Pulling at my chain.
हामी चाहिँ अब लामकोट आइपुग्न लाग्यौँ है। हेर्न सक्नुहुन्छ हजुरहरूले।
Oh, traveler, you carry the sun in your
आधा बाटो चाहिँ off-roading जस्तो थियो, अहिले चाहिँ पिचमै छ है, पिच बाटो छ चाहिँ।
Leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering
खै त्यो दुईटा त आएन र तिनीहरू कताबाट गएर? ए, अब यताबाट हो। र यताबाट चाहिँ अब हामी दामगढीको लागि जाँदैछौँ है। यो बाटो चाहिँ यताबाट अर्को बाटो गयो भने चाहिँ मल्लीखान आउँछ, यो बाटो गयो भने चाहिँ हामी अब कहाँ पुग्छौँ? दामगढी है, दामगढी स्कुल पुग्छौँ। यो त्यो चाहिँ माथिको, त्यो चाहिँ सालमे डाँडा।
She hums a tune I've never heard in languages I can't speak.
ए, यो बाटो त म त फर्स्ट टाइम हो यो। हेर त, Gorkha स्मारक Park दामी रहेछ नि त है, यस्तो बनाएर रहेछ।
She writes down cities on her
यो चाहिँ Gorkha स्मारक पार्क है।
and dreams she'll never keep.
भयो।
I sip my coffee, miss my cue, still anchored by my fear.
ए, सल्लाह धेरै छ क्या यो ठाउँमा। ए, यस्तो बाटो पो रहेछ त।
But time rolls on like open road, and soon she won't be here.
बिस्तारै बिस्तारै आउनु त ल्याइयो, जाँदाखेरि पछाडि जाने हो, यस्तो अफरोडिङ बाटो ल्याउँदा त यसरी आइयो होइन, जाँदा त फेरि के भन्छ।
Oh, traveler, you carry the sun in your stride, leaving
अब हामी वहीँसम्म पुग्ने हो।
what I hold inside.
A
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ए, सालमे डाँडा नआएको त धेरै भयो रहेछ नि। त्यही भएर पो ज्योतिले अस्ति त 1 घन्टा हिँडेर गएको हामी त रामकोटमा राखेर भन्थ्यो। ए हो हो, तिमीले राखेको हो?
Maybe next year in Madrid or on some quiet mountain ridge, I'll see you turn and I'll be brave.
A ल्यायो होला नि, हिँडिराख्ने त सक्छ के बाटो त, नहिँड्नेहरूलाई हो कि गाह्रो पर्ने।
But what if courage comes too late?
सक्दिनँ।
Oh, traveler, the world is your open gate, and I just stood afraid of fate.
uh.
If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
तिनीहरू पुगिसक्यो रहेछ नि। चाबी त अफै गरौँ है। ए फेरि चाबी त फेरि यहाँबाट त अफै गरौँ कि चाबी है। छि, जस्तै रहेछ यार बाटो त। अबे हात त कस्तो कटक्कै गइगयो यार। अफरोडिङ अँ यत्तिकै भयो नि हुन्थ्यो, अफरोडिङ त लास्ट रहेछ नि त। ए यस्तो पो रहेछ है। बल्ल आयो अब है। अँ अब आयो राम्रो। यतिको यहाँ यस्तो भएको भए बरु ठिक हुन्थ्यो है बाटो। अब पो लाउनु। ठाउँमा त आइयो। अ पुसाई, हाम्रो पुसाईलाई पनि खिच। अ पुसाई। ल ऊ दामगढी स्कुल खिच पुपु। दामगढी स्कुल हाम्रो फुपूहरू पढेको स्कुल हो, तर म चाहिँ एकदम लास्टै आउँथेँ है, म नपढे पनि एकदम आउने स्कुल हो फेरि मेरो। फेरि। आइपुग्यो दामगढी स्कुल पनि आयो। हामी चाहिँ अब फाइनल डेस्टिनेसन फुपूको घरमा आइपुग्यौँ है साथीहरू।
डरायो क्या यार फुपू। ओ आयो दामगढी स्कुल। ए, हामीले यहाँ पहिला कस्तो खान्थ्यो है, जेरी र समोसा चटपट। ओ, यहीँ राखौँ ल दादा। ल, दामगढी स्कुल खिचौँ त हिँड्नु त। यहीँ राखिदिनु है, यत्तिकै मान्छे आउँदैन होला यहाँ त। ल गाइज, यो चाहिँ दामगढी स्कुल, यो चाहिँ दामगढी स्कुल है साथीहरू। यहाँ चाहिँ मन्दिर छ है सरस्वती माताको। सो हेर्न सक्नुहुन्छ हजुरहरूले है, दामगढी स्कुल यस्तो मजाको छ क्या। लिएर आउन, ल्याउनु। कति?
Hi hi.
यो चाहिँ हाम्रो फुपूहरू यहाँ चाहिँ मिटिङ हुने घर है। ल यता, ल हाम्रो फुपू यहाँ हुनुहुन्छ।
ल, म यहीँ छु।
नमस्ते फुपू।
ल, भाग्यमानी भयो मेरो भदैनी।
ल यता पुष्पा दिदी, यता शिला दिदी। चाहिँ हामी खाना, यहाँ चाहिँ दिदीले खाना बाँड्दै हुनुहुन्छ, खाना पस्काउँदै हुनुहुन्छ है। चाहिँ अब यो चाहिँ आलुदम अचार छ है, अचार। त्यो चाहिँ ट्रे लिएर आउँदै हुनुहुन्छ अब खाना ओसार्नको लागि। हेलो कियाना, हेलो भन न। ल मा गर्नुहोस्, यता हेरेर गर न। नमस्ते, नमस्ते गर ल, नमस्ते। What is your name? ल साथीहरू, हाम्रो चाहिँ अब मिटिङ भ्याइयो है। अब चाहिँ हामी जाँदैछौँ, फर्किन लागेको। अब चाहिँ हामीहरू फर्किन्छौँ। फर्केर चाहिँ हामीहरू चाहिँ अब फर्केर उता के गरे, उता प्रकृति बहिनीलाई चाहिँ सही गर्न जाँदैछौँ। फेरि फेदी खोला जान्छौँ है हामी चाहिँ। सो ओ यताबाट आयो। ओ ज्योति टोक्छ, टोक्दैन। सो दुईवटा रहेछ फुपूहरूको, डगी पनि रहेछ। सो अब चाहिँ हामी जान्छौँ। हामी सबै अब फोटो खिच्न लागेको। यस्तो घाम चर्के हो। हामी सबैजना अब फर्कियौँ। ल बाई बाई सबैजनालाई। ल गयौँ हामी चाहिँ। हामी चाहिँ फर्कियौँ है। यो चाहिँ दामगढी स्कुल भइहाल्यो। यताबाट बाटो चाहिँ यस्तो छ है। आजको मौसम चाहिँ यस्तो डेन्जर घाम लागेको छ। सो अब हामीहरू चाहिँ जाँदैछौँ साथीहरू। त्यो चाहिँ रामकोट चाहिँ अब फर्कियौँ है। अब चाहिँ हामी खोला जान्छौँ है। बिस्तारै बिस्तारै जाँदैछौँ हामीहरू चाहिँ अब रिटर्न भयौँ है।
जाँदैछौँ माइत।
हामी जाँदैछौँ माइत। यो हो पर्सीभाटी, यता माथिबाट चाहिँ चौखे मेरो गाउँ हो। मणिदाको फुपूको यता घर माथि गाउँको घर। अब अन्त चलाउँदैछ। ओइ कस्तो मिररमा कस्तो दामी आएको नि, टाउको मात्रै त्यस्तो भएको। हामी यता चाहिँ गाइजहरू यसो होला। हामी चाहिँ यस्तै अहिले हामी आइसक्यौँ सर्टिफाई। सर्टिफाई। यो भैयाको गाडी जताखेरि नि भैया, इन्डियामा नि भैया, नेपालमा नि भैया। युपी हो। पैसा तिर्छन् बोर्डरमा कति दिनको लागि, अनि हामी चाहिँ बिहान बोर्डर पैसा तिर्छन् अनि आफ्नो आफ्नो पास बनाउँछन्। जस्तो नेपालकोहरू स्कुलहरू जान्छ हो, त्यस्तो हो कि। सकिरहेको पनि होइन, मैले त कस्तो गरेर भन्नु है, सकिरहेको नि कस्तो महँगो बसाएको, मैले के बसाएको जस्तो। अहिले पछि यता पो गर्ने। बुढा बुढा भइसक्यो है मान्छे, यस्तो हात खुट्टाले कामै गर्दैन है, छिटो हिँडाइ केही हुँदैन। मोटो भ्लग बनाएको जस्तो भयो। माथि जाने होला नि अब डाइरेक्ट।
हामीहरू चाहिँ आइपुग्यौँ है। अब चाहिँ यहाँ गाडी राख्यौँ, अब जान्छौँ है सबैजना। हिजो आएकोहरू के। यताबाट चाहिँ हामी माथि जान्छौँ, यताबाट चाहिँ हामी अब जान्छौँ टक्कीको घर। तिनीहरू झन् कति ढिलो गरेको फेरि। माथि पस्दैन होला पुसै। ढिलो हुन्छ अब, भरे पानी पऱ्यो भने झ्याउ हुन्छ कि। हिँडिहाल्ने अब। ऊ कस्तो गरेको त।
के रहेछ नाम?
ए बाबु बिरामी भएको? ल, हामी चाहिँ यहाँ आयौँ है अब।
त्यही थियो, हिँडिरहेको थियो, समातेको पातलो थियो।
कति राम्रो दिएको है? कति माया गरेको त नि मम्मीले बेबीलाई। ल, हामी चाहिँ अब हिँड्यौँ, फर्क्यौँ है। अहिले चाहिँ मैले चाहिँ पछाडि बसेको छु। अहिले चाहिँ फुपूले चलाउनु भयो अहिले चाहिँ। सो, है, ज्योतिहरू चाहिँ पछाडि छ, आउँदैछ। हामीहरू चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब पानी पर्न लाग्यो नि त, त्यही भएर चाहिँ जाँदैछ। सो गाइज, यस्तै छ आजको दिन चाहिँ, यसरी घुम्दै घुम्दै बित्यो है। हेर्न सक्नुहुन्छ, पानी पर्ला जस्तो भयो अब चाहिँ, त्यही भएर फटाफट अब हामी जान्छौँ।
भने जङ्गलै जङ्गल हुन्छ। मेरो माइत चाहिँ यस्तो छ है। वाटरफल, हामी चाहिँ अब फोटो खिच्न रोकेको है एकछिन। स्कुटर चाहिँ त्यहाँ छ। हामी चाहिँ फोटो खिच्छौँ।
गाइज, हामीहरू रिटर्न ब्याक टु होम भयौँ फेरि। हामी छोरेपाटन आउन लाग्यौँ। हामी एकछिन झरनामा फोटो पनि खिच्दै थियौँ। अहिले हामी फेरि घरतिरको प्रस्थान, हाम्रो कर्मभूमितिर लाग्दैछ। म त स्पिकर कस्तो राम्रो आयो नि, म त सानो मिररमा के चिट्ट परेको आफ्नो चोक्का। अनि हामी अहिले जाऊ है। है। यो त एक प्रकारको सेकेन्ड यमदूत हुन्छ। यिनीहरू जाँदै। अहिले हामी बिरौटा आइपुग्न लागेको छैनौँ। अहिले हामी छौँ यता चोकतिर। That's called चोकतिर। यो चाहिँ चोकतिर। कब हामी चोकतिर। कस्तो राम्रो छ होला है मन्दिर। यो गाडी चाहिँ छ। अहिले हामी छौँ यता। यतातिर छ ड्याबिस फल। ड्याबिस फल। पोखराको उयसको नाम भयो भने 4-5 वर्षसम्म त। यतै नजिक भएर न आउनै मन हुँदैन कि फेरि। भारी परेर ब्यागमा ओढेको अवस्था चाहिँ छ। Still now we are finally Birauta. अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। 10 बजे जहाँबाट गएको, अहिले 5, 6, 5:30 हुँदैछ। हामी फेरि प्रस्थान।
Bye bye.
यिनीहरू गइगयो। मेरो सूर्योदय लग्छ के अरे, त्यहाँबाट हल्लाउन नसकेको चाहिँ मैले यस्तो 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 यहीँ कति बेला आउँछ मनिषा गुरुङ भनेर बसिरहेको छ। ए, मास्क त ओके, फाइनली।
हामी चाहिँ
ल।
फाइनली हामी चाहिँ आइपुग्यौँ है। अब चाहिँ हामी चाहिँ अब आइपुग्यौँ है।
फाइनली कस्तो हिरो नै देखेछ।
आजको डेली भ्लग
कति राम्रो सुरु गरेछ।
हामी चाहिँ पसल आइपुग्यौँ। अब चाहिँ आजको भ्लग चाहिँ यति नै है। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला र धेरै माया गरिदिनु होला साथीहरू है। र सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। So bye bye.